जय मसीह अनि नमस्कार भन्न चाहन्छु यहाँहरू सबैजनालाई। तपाईँ जतिजनाले यो युट्युब च्यानल हेरेर बस्नुभएको छ तपाईँहरूलाई यसमा स्वागत गर्न चाहन्छु। आज म यो ललितपुरको टिकाथली भन्ने ठाउँमा छु, एउटा चर्चमा। हामीसँग एकजना आमा हुनुहुन्छ, 89 वर्षको आमा हुनुहुन्छ, तुलसा भुजेल। उहाँले प्रभुलाई विश्वास गर्नुभएको 28-29 वर्ष भइसक्यो र त्यो बेलामा उहाँले विश्वास गर्दा एकदमै अप्ठ्यारो परिस्थितिहरू थियो र त्यसको बावजुद पनि उहाँ आफ्नो विश्वासमा स्थिर भएर बस्नुभयो र उहाँसँग हामी आज भलाकुसारी गर्नेछौँ। कसरी प्रभु येशूलाई पाउनुभयो, कसरी विश्वास गर्नुभयो, के कस्ता उहाँको जीवनमा स्थितिहरू आए र आजको दिनसम्म उहाँको निम्ति प्रभु कस्तो हुनुहुन्छ, यिनै विषयमा लिएर हामी कुराकानी गर्नेछौँ। मैले उहाँसँग कुराकानी गर्दाखेरि उहाँको गवाहीहरू सुनेर म आफै पनि प्रभावित भएँ। यसैले उहाँको जीवन गवाही यहाँहरूलाई ल्याउने मैले प्रयास गरेको छु र उहाँको जीवनमा उहाँले भोग्नुभएका कुराहरूबाट अवश्य पनि हामीले पनि केही कुराहरू सिक्नेछौँ। आमा जय मसीह, सन्चै हुनुहुन्छ?
जय मसीह। सन्चै छ परमेश्वरको आशिष।
हजुरको उमेर कति भयो?
89।
89 वर्ष हुनुभयो है।
हजुर।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो सबै छन्, 4 छोरी एउटा छोरो, एउटा छोराको 7वटा छोरा, छोरी त 7वटा छोरा, 7वटै पलाती छन्।
हजुर। ए
7वटै पलाती भएपछि छोरीको नाउँमा त 3टा मात्रै छ।
हजुर।
पलातिनीहरू 2टा, नातिनी त्यही हो एउटा।
हजुरको जम्मै शाखा सन्तान सबै गरेर कतिजना हुनुहुन्छ? छोरा कति, छोरी कति अहिले?
अहिले छोरा त एउटा मात्रै हो मेरो।
हो, छोरी कति?
छोरी 5वटा थियो, एउटा गयो, 4वटा छन्, 4।
चारवटा। अब नाति नातिना कति छन्?
यो नातिनी छोरापट्टिको यो
ए, नातिनी कति छन्, नाति कति छन्?
त यहाँ कुरा गर्दैछु त 3टा छन्। नातिहरू 7वटा नाति, 7वटै पलाती छन्।
ए, एकदमै राम्रो है। पनाती पनि भइसक्यो हजुरको।
पलाती नि भइसक्यो। अब खनाती त हुन्छ यो महिनामा हुन्छ।
ए, खनाती हुन्छ यो महिनामा। ए हे, यो पनि प्रभुको एउटा आशिष हो होइन।
हजुर,
खनाती देख्ने मौका तपाईँले पाउनुहुन्छ है।
पाउनुभयो, पाएँ मैले परमेश्वरको आशिष।
ओहो, पाएँ परमेश्वरको आशिष भनेपछि प्रभु भलो हुनुहुन्छ।
हजुर, प्रभु भलो हुन्छ। आमै कति मलाई बचाउनु भयो।
हजुर। अनि प्रभुलाई हजुरले कसरी विश्वास गर्नुभयो अलिकति सुनाइदिनुहोस् न।
म बिरामी भएँ अनि परमेश्वर भेटेँ मैले।
बिरामी भएर प्रभुलाई भेट्नुभयो।
बिरामी भएर म अन्त्य भएर पसलमा जाँदाखेरि मैले परमेश्वर भेटेँ।
हजुर हजुर,
त्यही दिन भेटेर मैले राम्रो गरेर त्यो बस भनेर म त्यहाँबाट त्यति उहाँहरू पास्टर यहीँ आउनु भएको छ, उनीहरूले हात राखेर मलाई प्रार्थना गरिदिनु भयो।
प्रार्थना गर्दै
त्यति गर्दाखेरि घर जाँदाखेरि मलाई के हो भनेदेखि त्यो राति
एकैछिन आमा, हजुरलाई अनि बिरामी भन्नुभयो होइन, कस्तो खालको बिरामी थियो हजुर, के भएको थियो?
हजुर म के भएको थियो होइन, र औँसी पूर्णे आयो, काराकुरु उ गरिहाल्ने, मलाई लडाइहाल्ने।
हजुर
छाउरा मेरो छोरी 4 वर्षको थियो, 4 वर्ष पनि पुगेको थिएन होला, कान्छी छोरी।
हजुर
अरू जम्मै छाउरा त्यस्तै गरेर त्यही उसमा जस्तो गरेर मलाई हेरिरहने, रुने।
हजुर
अरूहरू त म उठिसकेपछि के भन्ने, आमा अरूहरू त रोटी हाले मासु ल्याए, हाम्रो त आमा बिरामी भएर खानु पाएन है भन्ने रुने, कस्तो भयो होला भन्ने।
हजुर। त्यो बिरामी हुँदा चाहिँ के हुने? त्यो के भूत लाग्या हो कि कस्तो के खालको रोग बिमार?
खै के हो के भुतुक्क मारिहाल्ने, कता कता भुतुक्क बेहोस हुने, केही पनि थाहा छैन।
भूतको मार्ने भने बेहोस हुने? त्यो कति कति समयमा हुन्थ्यो त्यस्तो बेहोस हुने चाहिँ?
बेहोस हुने त भन्थ्यो ऊ त झन् झाँक्रीहरू पनि कति पाल्यो कति पाल्यो होला, 4 महिना पाल्यो होला, महिना दिन पाल्यो, तिनको पनि पत्ता लागेन।
पत्ता लागेन। भनेपछि तपाईँले धामी झाँक्री पनि धेरै देखाउनु भयो, जति गर्दाखेरि पनि निको भएन।
धेरै देखाएँ, निको भएन।
तपाईँको कस्तो हुने, जस्तो 81 लड्ने हो कि कस्तो?
लड्ने अनि बुवा लड्ने, बेसरी काम्ने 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 अनि काम्ने अनि त त्यहाँबाट मलाई त अर्काले त बोक्सी पनि भन्यो,
लड्ने बेसरी काम्ने? ए, बोक्सी पनि भन्यो।
बोक्सी पनि भन्यो। अनि मलाई कस्तो लाग्यो भनेदेखि ए मन्त्रभित्र त मन्त्र छैन मेरो, मन्त्र नभए पनि बोक्सी हुँदो रहेछ क्यारे भन्छ नि
ए, मन्त्र नभए पनि बोक्सी हुँदो रहेछ क्यारे भन्ने लाग्यो तपाईँलाई?
भन्ने लाग्यो। अनि
अर्काले त्यत्तिकै भने।
त्यत्तिकै भन्ने।
हजुर
अनिखेरि त्यहाँबाट फेरि धुप किन्न गएको म बेलुका झाँक्री आउनलाई, झाँक्री आउँछु एक मुठी बाटिया धुप ल्याऊ,
हजुर
सिन्दुर पनि निकै देऊ है भान्जी भनेको थियो। मामा पर्ने थियो एउटा तामाङ, त्यसले निको पार्छु म भान्जीलाई भनेर लिन गएको।
हजुर, लिन गएको।
लिन गएको। अनि मिस्टी मायाले मेरो मित बहिनीले अनिखेरि त्यहाँबाट के भनेको थियो भनेदेखि, दिदी यो केही पनि नलैजाउने भाइ, हाम्रो पास्टर आउने बेला भयो काठमाडौँबाट, यहाँ फुचुक्क भयो गर्नु, मलाई निको भयो तपाईँलाई निको हुन्छ।
हजुर भनेर कसले भन्नु? तपाईँ निको हुनुहुन्छ भने बहिनीले।
मेरो बहिनीले
हजुर, अनि
मित बहिनीले त्यसो भन्यो। अनि उसले त्यसो भन्यो, अनि त लौ त भन्ने, म त निको हुन्छ भने त बस्नु पऱ्यो नि भनेर बसेको छ।
हजुर
अनि उहाँहरू आउनुभयो, अनि बेलुका मलाई प्रार्थना गरिदिनु भयो। मैले केही पनि जानेको छैन। प्रार्थना गरेपछि दिउँसो राति त मलाई सपनामा कस्तो भयो भने, आमा कस्तो भयो भनेदेखि राति त परमेश्वरले मलाई आएर पहिला हप्तामै आएर त ठुलो नदी चाहिँ यतिबाट त्यो देखिने जति नै छ लाल समुद्र छ, त्यहाँ मलाई डुङ्गा तारिदिनु भयो।
कस्तो कस्तो फेरि भन्नु त त्यो सपना देख्नुभयो?
सपना देखेँ, परमेश्वरले नि देखाउनु भयो, परमेश्वरै आउनुभयो मलाई त्यो।
सपनामा एउटा परमेश्वरले देखाउनु भयो सपनामा। हजुर,
अनिखेरि त्यहाँबाट पारिपट्टि बुढो मान्छे फुलिया मान्छे वारिपट्टि किनारमा म छु, कहाँ कहाँ आँखाको दृष्टिले पनि नभेट्ने जस्तो छ।
हो भनेपछि त्यो नदी ठुलो छ,
र नदी त समुद्र समुद्र आँखे त पारिबाट आऊ छोरी आऊ आऊ भनेर पारिपट्टिबाट भने है,
समुद्र, पारिपट्टिबाट आऊ छोरी भनेर बोलायो होइन?
आऊ छोरी भनेर बोलायो।
हजुर
यत्रो नदी छ मलाई बगाइहाल्छ, म कसरी आउनु भने उहाँ पनि एक्लै म पनि एक्लै छु।
हजुर हजुर
अनिखेरि त्यहाँबाट त्यो न केही गर्दैन केही गर्दैन, आऊ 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 भनेर तिन फेर भनेको।
हजुर
त्यहाँबाट तिन फेर भन्दा नि म गएँ।
हजुर।
म जाँदाखेरि त्यो पानी त माथितिर माथि तलतिर तलतिर सुक्खा भूमि पो रहेछ त्यहाँ हिँड्दाखेरि त त्यो समुद्रमा
ए त्यो समुद्रमा, त्यो सपनामा होइन?
सपनामै
सपनामा परमेश्वर आउनुभयो अनि उहाँले भन्नुभयो छोरी आऊ भनेर।
परमेश्वर आउनुभयो, छोरी आऊ भनेर
अनि हजुर जाँदाखेरि त्यो समुद्रको चाहिँ तलतिरको पानी तलतिर, मास्तिरको पानी मास्तिर, सपनामा होइन त?
तलतिर माथि पानी माथि माथि सपनामै
अनि हजुर चाहिँ बिचबाट ओभानोबाट जानुभयो।
ऊ भन्ने भएर उहाँ पुगेँ।
हजुर
देख्न मैले भेट्न चाहिँ भेटिनँ भेटिनँ।
हजुर।
त्यहाँबाट आएँ। अनि मलाई त निको भयो अब भने म त खुसी भएँ, घरमा आएँ। अब छोराले नि भन्यो मलाई, आमा सबैको घिउ र भात खाएँ, आमाको घिउ र भात खानु पाइनँ भन्यो छोराले।
तपाईँ प्रभुलाई विश्वास गर्नुभयो, त्यस पछाडि छोराले त्यसो भन्यो।
अनि उसले त्यसो भन्यो। अनि ए बाबु, आमा पोलेर ल्याएर पोलेर कसरी भोटी भोटी पोल्याएको छ, आएर घिउ र भात के गरी खानु मिठो हुन्छ, अहिले बरु देऊ न, तिमीले खाने तिमी नै खाऊ, मलाई दिने मलाई, चराउने मलाई ल्याऊ, खाउँ त।
हजुर
आमा छोराको मुख हेरा हेर गर्दा कति मिठो होला। यसै भयो त अब त मरेर के खानु, एकातिर आमा पोलिराखेको छ, एकातिर घिउ र भात मिठो हुन्छ भने छोराले।
हजुर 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 हजुर
अनि त्यहाँदेखि बोलेन ऊ पनि।
हजुर।
अनि त्यहाँबाट गएँ, त्यहाँ त्यो रात त्यति हो। भोलिपल्ट बाजेले के भन्नुभयो, म बाहिर निस्किँदा यो मलाई दाउरी भन्थे, त्यो दाउरीले के धर्म अनि के धर्म गरे, आज त यो वीर दुईवटा वीर रहेछ, यता चार रहेछ, या मलाई यो खपिया ढुङ्गाको वीर मै हुँ, आजदेखि म गएँ बस्दिनँ भनेर सट्ट गयो अरे। हाम्रो भोटे झाङ छ उतापट्टि निस्किने, बस्दिनँ म गएँ आजदेखि भन्यो अरे।
त्यो भने चाहिँ कसलाई भनेको?
मेरो बुढो बाजेलाई अरू के के त भन्यो भने उल्टा गरेँ भन्दै थियो है। मेरो बुढो 84 वर्षको
बुढो बाजे, 84 वर्षको बुढो बाजेलाई त्यो वीरले चाहिँ भन्यो अबदेखि म यहाँ बस्दिनँ भनेर गयो।
बुढो बाजेलाई मेरो भन्यो अरे, बस्दिनँ बाहिरै सुत्ने, म बिहे गरेदेखिको भित्र पनि पस्या देखाएको थिएन। मेरो बाजे खाटमै बस्ने, खाटमै बाहिरै सुत्ने।
बाहिर सुत्ने बाजेले त्यसो भन्नुभयो। हजुर
बाजेलाई भनिकन उभिएर, बाजेलाई उभिएर अनि म वीर यो ढुङ्गा वीर मै हो, आजदेखि म गएँ, म बस्दिनँ भनेर सट्ट गयो अरे उता पनि। आजदेखि त वीर गए, यो दाउले के धर्म अनि के धर्म, अब बाजे कस्तो हुनुभएको छ त हजुर, समातेर राख्नुपर्ने त तपाईँको वीर भने मैले।
हजुर।
अनि फेरि अन्त म एक्लै भएँ, अब कोही पनि छैन। ओहो हाम्रो आमा त
तपाईँ प्रभुलाई विश्वास गरेपछि तपाईँ चङ्गाइ निको हुनुभयो।
सँगै भइसकेँ म त
अनि तपाईँलाई त्यो लडाउने पछार्ने त्यो के पनि भएन पुरै।
भन। अनिखेरि अन्त म एक्लै भएँ भनेर घरमाथि मेरो ढाड छ, ढाडमा गएर बाटोमा उक्लेर गएँ।
हजुर
राति नै उठेर घरमा कराएँ, बौलाउनु बौला भन्नु थालिसक्यो घरमा त छोरा बुहारीले, अब बौलाउन आँटी भन्छ।
हजुर हजुर
ओ घरमा कराउनु भएन, म सट्ट माथि उसमा ढाडमा गएर ढाडभित्र बसेँ।
प्रभु म एक्लै भएँ के गरौँ भने।
हजुर
त्यसो भन्दाखेरि अब पासामा पनि केही जाने छैन, लेख्ने पढ्ने होइन ऊ बेलामा मान्छेले।
हजुर।
अनि त प्रभु मैले के गरौँ, म एक्लै भएँ, सबैले मलाई छोड्ने भए प्रभु के गरौँ भने। अनि त प्रभु आएर नडरा छोरी, त तेरो साथमा म छु भनेर
परमेश्वरले त्यसो भन्नुभयो, छोरी नडरा, तेरो साथमा म छु भनेर भन्नुभयो।
नडरा म छु। हजुर।
प्रभुले कसरी भन्नुभयो त्यो चाहिँ?
त्यो मैले मान्छे चाहिँ देखिनँ है, नदेखाएको कुरो है, त्यो आवाज आएको छ, आवाज आएको माथिबाट आवाज आयो।
आवाज आयो। हजुर।
म यसो गरेर घोप्टो बसेँ, यतापट्टिबाट छोरी नडराउ, तिम्रो साथमा म छु, म कहिल्यै छोड्दिनँ,
हजुर। कहिले छोड्दिनु भनेर प्रभुले भन्नुभयो।
कहिल्यै छोड्दिनँ भन्नुभयो।
हजुर।
अनि त्यति भने अनि म आएर त्यति भनेर मात्रै होइन, त तेरो सन्तान छैन नभन्, आकाशको तारा र बगरको ढुङ्गा जत्तिकै म तेरो सन्तान दिनेछु छोरी तँलाई भन्नुभयो। त्यतिखेर मलाई अहिले त त्यति दिनुभएको छ मलाई ताराले बगरको ढुङ्गा जस्तो त्यति सन्तान म दिनेछु भन्नुभएको थियो परमेश्वरले, त्यति दिनुभएको छ मलाई।
आकाशको तारा जस्तो, ढुङ्गा जस्तो, बगरको ढुङ्गा जस्तो। भनेपछि प्रभुले तपाईँलाई तपाईँको जीवनमा चङ्गाइ पनि दिनुभयो, आशिष पनि दिनुभयो, सन्तान पनि दिनुभयो।
सँगै पनि दिनुभयो, आशिष पनि दिनुभयो, आयात पनि दिनुभयो।
भनेपछि तपाईँको छोरा पनि देख्नुभयो, नाति पनि देख्नुभयो, पनाति पनि देखिसक्नुभयो। अब खनातीको पालो होइन?
अब खनातीको पालो, खनाती नि यो महिना वर्षमा देख्छु
यो वर्षमा खनाती पनि देख्नुहुन्छ।
जय मसी, जय मसी।
देख्छु।
ए, एकदमै राम्रो है।
मेरो ठुलो छोरी
हुन्छ, जय मसीह तपाईँलाई। भनेपछि खनाती पनि देख्नुहुन्छ, यो प्रभुको आशिष हो होइन?
खनाती परमेश्वरको आशिष।
बाइबलले पनि त्यही भन्छ, परमेश्वरले चाहिँ होइन आशिष, छोराछोरी चाहिँ परमेश्वरले दिने आशिष हो होइन बुवा आमाको लागि।
हजुर हजुर हजुर।
भनेपछि एकदमै खुसी लाग्यो। तपाईँले त ऊ बेलामा विश्वास गरेको होइन, भनेपछि त्यो बेलामा विश्वास गर्दाखेरि चाहिँ कस्तो समय थियो? तपाईँले म क्रिस्चियन हुँ भनेर खुल्लम खुल्ला भन्न मिल्थ्यो कि मिल्दैन थियो, अथवा घृणाहरू गर्थे कि गर्दैन थिए, कस्तो कस्तो गर्थे भन्नु अलिकति बताइदिनु न त्यो बेलाको।
मिल्दैन थियो, मिल्दैन थियो। आज घृणा त गरेँ। अब मलाई हामीलाई अब क्रिस्चियन भनेर उनले बुझेपछि जानेपछि पानी काटे, पानी काटे, पानी खानु 3 वर्ष खानु, 3 वर्ष पानी काटे।
3 वर्ष पानी काटे। हजुर
ठकुरीहरू तामाङहरू सबै आएर हाम्रो घरमा म दिनको 4-5 खेप ल्याएर बिसाउँदाखेरि तल्लोबाट आउने त्यही, माथिबाट आउने त्यही थियो बाटो। 4-5 खेप पानी हुँदा नपुग्ने ठाउँ थियो।
हजुर
ती बस्ने भोगटे ठाउँ थियो। मेरो घर हो शीतल ताप्ने पनि, पानी पिउने पनि।
हजुर।
अनि त्यहाँ आएर त्यसो गरेँ मलाई त्यहाँदेखि त छुटकारा भयो 3 वर्षसम्म।
3 वर्षसम्म तपाईँलाई पानी पनि छुन के भन्छ छुवाछुत गरे।
छुटाछुट गरेँ। तिनले पानी नखाए के गर्नु, मलाई कस्तो लाग्यो भनेदेखि परमेश्वरको मलाई शक्ति दिनुभयो नि होइन त।
हजुर।
तिनले पानी नखाएर के मैले बोकेर दिनै परेन तिनलाई। तिनलाई बोकेर दिने, तिनले खान्थे, 4-5 गाग्रा खान्थे, मलाई 4-5 गाग्रा आज पनि पुग्छ, भोलि पनि पुग्छ।
हजुर
मलाई झन् परमेश्वरको आशिष त धेरै पो भयो भन्ठाने मैले त।
हजुर।
मलाई रिस पनि उठेन अर्काले खाएन भनेर, सजिलो भयो झन्।
झन् खाएन भने तपाईँलाई सजिलो भयो। अनि छुवाछुत गरे, घृणा गर्थे, तपाईँको घर परिवारमा पनि घृणा गर्थे होला हजुरलाई होइन?
मलाई गरेँ, छोराले गरेँ त। अनि म पसल गएँ। अनि पछि मैले मेरो छोरालाई पनि मैले अरू गरेँ यस्तो हुन्छ यही मेरो नाति, त्यो नाति के पछि विश्वास गर्यो।
अनि छोराले पनि विश्वास गर्नुभयो पछि होइन?
म कुरा गरेँ, यो नाति पाएको थियो नि त, यो काइलो नाति मेरो अहिलेको छ, त्यो काइलो नाति पायो नि।
हजुर हजुर।
त्यो त तिनीहरू त्यतापट्टि खाँचामा, म पल्लो छेउमा, मेरो कोठा उहाँ थियो, घर त एउटै, ऊ तिनीहरू त्यस्तामा थियो, लामो घर थियो। अनि त्यस्तामा थिए, त्यस्तामा त कुरा त गर्थे तिनीहरू खासुखुसु जान्ने झान्ने, होइन होइन मेडिकल लैजाउँ मेडिकल लैजाउँ भएर सुन्या पनि छ मैले।
ए
त्यो अहिलेको नातिलाई सानो छ त्यो त, तिनीहरूको त्यो ऊबाट घ्याच्याको लडेछ मुढ्याएर खाटबाट, त्यो त खलास के भएछ नाति, त्यो अहिलेको त्यो नाति अनि लडेछ।
नाति, नाति खाटबाट लडेर। हजुर।
अनि त तिनीहरू उता मास्ला आएर पैसा माग्नु जान्छन्, तल्लातिर पैसा माग्छ। अब 40 रुपियाँ दाम कसले दिएला भन्दा छन्, त्यो दुईजना कुरा गर्दा के भयो यता भएर गएर अब मैले केही मनले मानेन, पल्लोपट्टिबाट सुतेर गएको त आलस्य भएछ।
हजुर।
अन्त मेरो पालो प्रार्थना गरेँ क्या, प्रभु तपाईँको सृष्टि हो नि, यसले पनि तपाईँको महिमा गर्नुपर्छ, जाने त केही छैन है, यसले पनि तपाईँको हो, तपाईँको सृष्टि हो, तपाईँको महिमा गर्नुपर्छ यसले पनि।
हो हजुर
तपाईँ जान्नुहोस्, तपाईँले मेरो परिवार दिनुभएको छ, यो परिवारलाई तपाईँले लिनुहोस् अहिले निको र सँगै पार्नुहोस् है प्रभु भनेर अलिकति पानी तुरुक्क मुख खुवाइदिएर त जुरुक्क उठेर हाँस्यो नाति।
नाति है, त्यस्तो लडेर बेहोस भइसकेको थियो है, हस्पिटल लान आँटेको थियो।
बिहोस भइसकेको थियो, अस्पताल लान पैसा खोज्न गएको थियो, बाबा आउँछ हाँसेर बसेर आएको।
हजुरले प्रार्थना गरिदिनु भयो?
हजुर त्यति हो भने पनि परमेश्वरले एक वचनमा कस्तो गर्नुभयो।
के भन्नु पर्यो हजुरले प्रार्थना गर्दा?
प्रार्थना गरेर के प्रभु तपाईँकै सृष्टि हो, तपाईँले यो चुनेको हो, तपाईँकै हो, तपाईँको महिमा गर्नुपर्छ, यसले तपाईँको प्रचार गर्नुपर्छ है प्रभु, तपाईँले चुन्नुहोस्, लिनुहोस्, यो निको र सँगै पारिदिनुहोस्, अहिले अहिले उठाइदिनुहोस् भने मैले त्यति हो,
हजुर,
त्यति हो भने त जुरुक्क उठ्यो, हाँस्यो, अचम्मको काम गऱ्यो।
त्यस्तो अचम्म काम गर्नुभयो। ए
अनि उनीहरू आए गरे, अब लानुपर्छ भनेर खोज्दैखेरि आए आमा दुईजना आयो। अनि हेरेँ, अनि चङ्गै भयो। के गरेर चङ्गै भयो? मैले प्रार्थना गरिदिएँ नि, तिमीहरू अब आमाको खानु पाएन भनेर मैले उठाइदिएँ भने मैले पनि। अनि के अरे त्यहाँबाट उनीहरू पनि खुसी भए, हामी पनि जान्छौँ भन्न थाले।
त्यस पछाडि उनीहरू चर्च आउनुभयो,
धन्यवाद। हामी सबै आएको,
सबै आएको परिवार पुरै।
सबै परिवार,
सुरुमा आउने चाहिँ हजुरले प्रभुलाई विश्वास गरेपछि हजुरको जीवनद्वारा बाँकी सबै परिवार प्रभुमा आउनुभयो।
मैले सबै परिवार मैले आउनु सबैले ल्याएको।
ए प्रभु भलो हुनुहुन्छ नि होइन?
हो, भलो हुनुहुन्छ प्रभु।
अनि आमा एउटा कुरा गरौँ, जस्तो त्यो बेलामा हजुरले विश्वास गर्दाखेरि चाहिँ जस्तो अब विश्वास गर्यो भनेर पुलिसले समातेर लाने, जेलमा हाल्ने त्यस्तो थियो कि थिएन त्यो बेलामा?
थियो थियो, कसैले सुन्नै नहुने।
सुन्न नहुने।
एउटा खेताला तिर्नु थियो मेरो, गोरु ल्याएको, उसको तल यहाँहरूको घरमा गएँ।
हजुर।
त्यो दिन मलाई अब यो दिदी त अब औधी काम गरेर कसैलाई पनि यहाँ छोडेर हिँडेदेखि आफू बस्याभन्दा बढ्ता काम गर्नुहुन्थ्यो। अब त त्यो दमाई कामले लिने धर्म दिएर अब त पानी नचल्ने भयो भन्ने कुरा गरेँ।
ए
मेरो पालो खाजा दिएको थियो, चिउरा र आलु भुटेर दिएको थियो। उनीहरूले जाँड खाए, म त ऊ पर गएर त्यो खायो भनेर मेरो पालो तपाईँ काम भनेको छ, भाँडासाँडा माऱ्यो गाममा सेकाइदियो अरे।
ए हजुर खेताला जानुभएको,
अनि त्यता पर्मा
पर्म थियो, पर्म तिर्न जानुभयो। अनि तपाईँलाई चाहिँ अब यो कामी तपाईँले मान्ने धर्म मान्यो भनेर भन्यो, अनि तपाईँको पालो खाजा साजा खानुभयो, अनि भाँडासाँडा धोएर घाममा सुकाइदिएर
मान्यो भन्यो, अनि भाँडासाँडा मारेर सुकाइदिएर
अनि उनीहरूलाई बुझाएर हिँड्नुभयो।
बुझाएर हिँड्यो।
भनेपछि हजुरले त खराब गर्नेलाई भलाइ गर्नुभएछ नि होइन? ए
अहिले त म मेरो व्यथा निको भयो, म कोदेखि पर जान्छु र परमेश्वरजी टाढा हुन्छु त म।
त्यही त।
त्यत्रो 4 महिनासम्म जाने आउँदा मेरो घरमा बाख्राले पुगेन, कुखुराले पुगेन, कुखुराको खोलले पुगेन, भैँसी पुगेन, भैँसीसम्म दिएको लौ जान्नेलाई। 4 महिनासम्म त कस्तो कस्तो ऊ पालेको, बिरमाथि बिरै चढाउने मान्छे पायो, त्यो के रहेछ र? त्यो त केही पनि
आमा ऊ बेलामा त्यस्तो है छुवाछुत पनि गर्ने, अब पुलिसले समातेर त लाने त भएन तपाईँलाई?
लाने भएन, लगेन।
भएन, लगेन। प्रभु येशूमा के फरक पाउनुभयो त हजुरले?
मैले सबैभन्दा साँचो र सत्य परमेश्वर हाम्रो यीशु नै रहेछन्, हाम्रो परमेश्वर सृष्टिकर्ता मुक्तिदाता नै रहेछन् भनेर त्यो बेलादेखि मैले केही गरिनँ। ऊ बेला त घरमा जानु परमेश्वरले त्यसो भए तेरो ढुङ्गा ढुङ्गा जतिको र अशोक तारा जतिको दिउँला भनेको छ मलाई। मलाई त्यति दिनुभयो त मलाई के कुरामा म कम छु त? मेरो नातिहरू मेरो पनातिहरूलाई अब आशिष दिनुहोस्, मलाई पाल्नुपर्छ। ऊ नातिले मलाई म जान्छु उहीँ घरमा लगेर राखिदियो, म चाहिँ ढुङ्गा मुनि भए पनि बस्छु बाबा। जहाँ मेरो 13 वर्षमा बिहे गरेको मलाई। मैले म जान्न छोरा उहीँ म जान्छु भन्दाखेरि आमा छोरा हामी नाति बोजू रुँदै रुँदै बागमा हालेर ल्याएको मलाई।
ए अनि
म पनि रुन्छु, नाति पनि रुन्छु, म जान्न बाबु, म पाल्छु नि, म पाल्छु मेरो हजुरलाई, म पाल्छु नि हजुर भन्छ। ऊ पनि रुन्छ, म पनि रुन्छु। घर आएको आजको दिनसम्म उसले पालेको चाहिँ मलाई के लाउँ के खाउँ पनि छैन। मलाई के खान्छ भनेर ऊ छैन भने मलाई विस्मत लाग्छ है।
ए
एक दिन उसको मुख हेर्न नपाए मलाई ऊ लाग्छ।
ए हरेक आमाहरूलाई त्यस्तै लाग्छ होइन?
हजुर।
अब प्रभुलाई विश्वास गर्नु र नगर्नुमा के फरक हुन्छ?
परमेश्वरमा विश्वास गर्दा हामीले जीवन पनि पाउने रहेछ, आशिष पनि पाउने रहेछ।
हजुर हजुर
त्यो शैतानलाई पुज्यौँ भने झन् आफूलाई टोक्न आउने, त्यसलाई दिएको दिन मात्रै रहेछ। त्यो दिन छोड्यो भनेदेखि आफैलाई आउने टोक्न।
यो कुरो हजुरले अनुभव गर्नुभयो आफ्नो जीवनमा।
अनुभव गरेँ मैले।
ए अनि आमा अहिले हजुर सधैँ शनिबार शनिबार सधैँ चर्च जानुहुन्छ होला नि होइन?
म त जान्छु, म त नसकेको दिनमा पनि म त मेरो तुलफुल हुन्छ क्या।
पढ्न आउँछ हजुरलाई?
पढ्न नआएर त हो नि, पढ्न आए बाइबल पढ्थेँ, अनिखेरि सबैलाई यिनलाई भन्छु त्यो मण्डली।
अनि हजुरले बाइबलको कुरा चाहिँ कसरी सिक्नुहुन्छ त? अलि बाइबलको अलिअलि कुराहरू पनि हजुरले गर्नुभयो होइन?
बाइबल कुरा त अरूले भने पनि आउँछ,
ए ए
अरूले भन्दै हिक्क रहन्छ बाइबलको कुरा त।
ए राम्रो है।
राम्रो अनि शुद्ध पवित्र परमेश्वरले सिकाउनुहुन्छ।
हजुरको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
छोराको श्रीमान छैन, ऊ मरिकन मेरो छोरालाई मैले बिहे गरेर अहिले नातिहरू
हजुर कति वर्ष हुँदा हजुरको श्रीमान बित्नु भएको?
त 28 वर्ष, 28 वर्ष।
हजुरको उमेर 28 वर्ष थियो। ए त्यस पछाडि बिहा गर्नु भएन? ए अँ
ए छाउरा थियो नि त, नौला छाउरा मान्छे त फकाउने यत्तिकै आए।
अँ
त्यो यो सुनकोशी खोलो त्यहीँ मुनारा छ, सुनकोशी खोलो बग्यो भन्दा यिनको आँसु बढी बग्छ।
अँ अँ
म अर्कोसँग गएँ भने त यो खोलाको यिनको आँसुले मलाई बगाउँछ, म किन जाने? थियो त एउटा थियो, गइहाल्यो भइगयो नि। अब छोराछोरी छैन भन्नु पनि परेन, जति भए पनि छन्, चारवटा छोरी छ, एउटा छोरो, पाँचवटा छन्। यिनलाई पालेर बस्छ त यिनले पाल्छन् नि मलाई भने अहिले पालिरहेका छन्,
हो, एकदमै राम्रो है आमाको विचार। अब आफ्नो छोराछोरीलाई एकदम प्रेम गर्नुभयो, त्यही भएर अहिले पनि हजुरको छोराहरूले प्रेम गर्छन् होइन?
अहिले प्रेम गर्छन्।
अब त झन् खनाती पनि देख्दै हुनुहुन्छ आउने साल है।
छोरीहरू पनि जम्मै कोही अमेरिका छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, आउँछन् प्रभु हाँसी आउँछन्।
प्रभुको आशिष छ।
के खानु पर्यो, तिमी त नरोई बस है छोरीले, तिमी नरोइकन बस है आमा, म 2 महिना 3 महिना त म आइहाल्छु नि साउनमा त भनेको छ अस्ति सायदी छोरीहरूसँग नर्वे जाँदाखेरि
हजुर। ए प्रभुको आशिष हजुरको जीवनमा एकदम छ है।
छ।
अरू के के प्रभुले के के आशिष दिनुभयो हजुरको जीवनमा विश्वास गरेपछि?
मलाई परिवार दिनुभयो, खाने मलाई आयत पनि दिनुभयो। 28 वर्ष त्यो 70 वर्षदेखि त्यो आयो छैन भने त्यो हेराउनु आउँदा
हेराउन लाउँदा 70 वर्षभन्दा आयु छैन भनेको थियो।
आयो छैन, त्यो 70 वर्ष मात्रै हो, तैँले खाने लाउने खाइसक्नुपर्छ भनेको थियो।
अहिले कति वर्ष हुनुभयो?
अहिले 89 हुँदा पनि काला आएको छैन, आएछ रहेछ, अझ थपिदिनु भएछ भनेदेखि अनि के खोज्नु त्यहाँ परमेश्वरले? हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति प्यारो हुनुहुन्छ है, कति।
हो हो, एकदमै उत्साहित हुनुहुन्छ हजुर होइन?
हजुर,
हजुरको विश्वास देखेर म पनि एकदमै उत्साहित भएँ होइन, खुसी लाग्यो आमा। अनि आमा अब अलिकति कुरा गरौँ, हजुर कतिको प्रार्थना गर्नुहुन्छ यो उमेरमा है?
यो उमेरमा त कहिले त बिर्सिँदो रहेछ, सम्झेला गर्छु दिउँसो तिन छ्याम
सम्झेको बेलामा गर्नुहुन्छ। उपवास
उपवास त 3 दिन।
3 दिन उपवास बस्नुहुन्थ्यो?
हजुर,
कुन कुन बार?
शुक्रबार अनि शनिबार, शुक्रबार बस्यो, शनिबार अनि आइतबार।
हप्तामा 3 दिन उपवास बस्नुहुन्थ्यो।
अनि गाडिने दिनमा पनि, च्यानमा बस्ने दिन पनि, बौरिने दिन पनि,
त्यस्तो है? ए
बौरिने दिनमा पनि बसेँ।
बस्नुभयो भनेपछि हामीले उपवास पनि बस्नुपर्छ यहाँमा?
बस्नुपर्छ नि, परमेश्वरसँग जानु पऱ्यो नि त, बाटो खोज्दै बाटो बनाउनु परेन।
हो हो हो, हजुर निकै जोसिलो हुनुहुन्छ है प्रभुमा, एकदमै खुसी आनन्दित पनि हुनुहुन्छ होइन?
हजुर,
मलाई खुसी लाग्यो। आमाले एउटा भजन पनि गाउनुहुन्छ उत्साहको लागि, उहाँले गाउँछु भन्नुभएको छ। ल आमा, हजुरले अघि नै गाउनुभएको थियो नि ईश्वरको राज पहिले खोजी गरेर होइन, त्यो गाइदिनु त अलि सबले सुन्ने गरेर।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया।
ल कति राम्रो है। अर्को पनि गाइदिनुहुन्छ एउटा,
अर्को त
जुन हजुरलाई जुन गाउनु मन लाग्छ त्यही गाइदिनु। सँगै गाउने है त। आउँदछु तपाईँको चरणमा, छु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा हटाई बस्नुहोस् हृदयमा, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई।
तपाईँको चरणमा पर्दछु तपाईँको शरणमा, पापको बोझ
प्रभु मलाई तपाईँले प्यार गर्नुभयो पहिले, प्रभु मलाई तपाईँले।
मलाई तपाईँले प्यार गर्नुभयो पहिले। हालेलुया।
ल कति राम्रो है, कति मिठो स्वर छ तपाईँको। ऊ बेलामा त झन् हजुरको स्वर धेरै राम्रो थियो होला है आमा।
उहाँले अन्त जान नदिनु भयो, मेरो स्वर राम्रो भनेर।
आमा यता यता
स्वर सबैको स्वरलाई ढाल्थ्यो मेरो स्वरले।
यता। तपाईँसँग कुराकानी गरेको हाम्रो यो युट्युब हेर्ने धेरैजनाले हेर्नुहुन्छ होइन, अनि उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यो हेर्ने मान्छेलाई र सुन्ने मान्छे, पालन गर्ने मान्छेलाई परमेश्वरले आशिष दिउन्।
आशिष दिउन्,
परमेश्वरले आशिष पनि दिउन्, आयत पनि दिउन्, तिनलाई सुरक्षा राखुन्, तिनलाई कुनै कुराको हानि नोक्सानी नहोस्, सबै कुरा शान्ति आनन्द होस्।
प्रभुले सुरक्षा राखुन्। जस्तो होस्, अब यो हेर्ने मान्छेहरू कतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छैन होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेर्नेहरूलाई?
हजुर, तिनले नि परमेश्वर चिन्न सकुन् र जीवन पाउन सकुन्, आयत पाउन सकुन्, परमेश्वर आनन्द र शान्ति पाउन सकुन्। जस्तो मैले पाएको छ, रोग निको भएको छ, मेरो परिवारमा म कस्तो स्थिति बसेको छ, विश्वास गरे आफ्नो जीवन पाएँ नि, आफ्नो आयतन लामो पाएँ।
हजुर, प्रभु भलो हुनुहुन्छ होइन?
प्रभु भलो हुनुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले शान्ति आनन्द दिनुहुन्छ। परमेश्वरमा शान्ति छ, आनन्द छ, आशिष पनि छ। परमेश्वर चिन्नेले कुनै कुरो नोक्सानी हुँदैन, कुनै कुरो हानि हुँदैन, सबै कुरामा शान्ति आनन्द हुन्छ। परमेश्वर हामीसँगै हुनुहुन्छ।
भनेपछि आमा अब यो हुन त सोध्न मिल्छ मिल्दैन जस्तो अन्त्यमा जस्तो अब यदि 89 वर्ष हुनुभयो होइन, तपाईँलाई कसैले आएर अब येशुलाई छोड भन्यो भने के गर्नुहुन्छ?
हजुर, अहिले हामी त मर्नु पर्यो, उही बेलामा छोड भनेर मान्छेले कति भने,
अहिले छोड्नुहुन्न? अहिले आएर जस्तो हजुरलाई आएर जस्तो बन्दुक देखायो वा हात हतियार देखाएर बुढी माउ ए छोड भन्यो भने के गर्नुहुन्छ?
अहिले कहाँ छोड्नु, बरु मर्ने छौँ हामी त।
त्यस्तो है प्रभु
त्यस्तो हामी मरेर पछि लाग्ने, त्यो अर्का बन्दुक देखेर, अर्काको वचन देखेर, अर्काको कोदाली लौरी देखेर हामी डराउँथ्यौँ।
डराउनुहुन्न है। भनेपछि आमाको विश्वास एकदमै दह्रो रहेछ। म पनि धेरै आशिषित भएँ हजुरको कुरा सुनेर, खुसी लाग्यो आमा।
हजुर, कस्तो
भनेपछि एकचोटि फेरि भनिदिनुहोस् यो हाम्रो युट्युब हेर्नेहरूलाई तपाईँको शुभकामना अथवा तपाईँलाई भन्न मन लागेको कुराहरू होइन, प्रभुलाई चिन्ने नचिन्ने सबैलाई के के भन्न चाहनुहुन्छ?
अब मैले पाएँ आशिष, मैले पनि पाएको आशिष सबैले पाउन सकुन्, नजान्नेले जान्न सकुन्, त्यो विश्वास नगर्नेले विश्वास गरून्, परमेश्वर नचिनेकाले चिनुन्, उनले पनि ऊबाट मुक्ति पाउन सकुन् र परमेश्वरमा जीवित हुन सकुन्, परमेश्वरले अँगालुन्, परमेश्वरको साथसाथै हिँड्न सकुन्, परमेश्वरको महिमा गरून्, परमेश्वरको सङ्गति गरेर हिँडुन्। तिनीलाई सबैलाई आशिष भएको होस् भनेर म मेरो शुभकामना छ। र मलाई जति आयत दिनुभएको छ उति आयत दिनु, उति सन्तान पनि दिउन्, सन्तानले माया पनि गरून्।
हजुर
यो कुनै कुरा असफल छैन, सबै कुराको परमेश्वरमा विश्वास गर्नेलाई सबै कुरो सम्भव छ।
हजुर
परमेश्वरले चिन्नुभयो हामीलाई,
हजुर, परमेश्वरले हामीलाई चुन्नुभयो।
चुन्नुभयो, परमेश्वरले बनाउनु भयो, परमेश्वरले नै सँगाल्नु भयो।
हजुर
हामी नरकमा डुबिसकेका थियौँ, हामी नरकमा गाडिसकेर दलदले हिलोमा गाडिएको होइन त हामी। परमेश्वरले झिकेर चट्टानमाथि, परमेश्वरको प्रेम कस्तो महान छ, सागरभन्दा नि गहिरो, आकाशभन्दा उच्च छ। त्यो सागरभन्दा गहिरो प्रेममा डुबिया कस्तो हुँदो रहेछ भन्ने अलि महसुस नै गर्नुपर्छ आफूले।
हजुर
सागरभन्दा गहिरो प्रेममा पो डुबिया छौँ त हामी अहिले।
हुन्छ, हाम्रो आमाले शुभकामना दिइसक्नु भएको छ, तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ। र म एकदमै आज आशिषित भएको छु र उहाँको जीवन गवाही मैले अगाडि पनि उहाँसँग केही कुराकानीहरू गरेको थिएँ र उहाँको जीवनमा उहाँले भोग्नुभएको सङ्घर्ष कति अप्ठ्यारो कुराहरू सुन्दाखेरि हाम्रो आमा स्थिर बस्नुभयो र अहिले 89 वर्षको उमेरसम्म पनि प्रभुको निम्ति उहाँ जिराख्नु भएको छ। अहिले पनि निरन्तर मण्डली जानुहुन्छ। त्यसकारण म पनि तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आमा जस्तो थुप्रै व्यक्तिहरू छन् जो नेपालमा प्रभुलाई विश्वास गरेका छन् धेरै वर्ष अगाडिदेखि र उहाँहरू अझै पनि विश्वासमा दह्रो हुनुहुन्छ। र अहिलेको तपाईँहरू यङ जेनेरेसनलाई पनि म भन्न चाहन्छु, अहिलेको नयाँ पुस्तालाई, कि हामीले हाम्रो अग्रजहरूबाट, वृद्ध आमा बुवाहरूबाट पनि धेरै कुराहरू सिक्नु जरुरी छ। र आजको यो भिडियोमा उहाँको जीवन गवाही ल्याउने प्रयास मैले गरेँ। उहाँ 89 वर्षको हुनुभएको छ र उहाँ अझै पनि जोसिलो हुनुहुन्छ र यसरी अरू धेरै मानिसहरूलाई सुसमाचार पनि सुनाउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ र उहाँको लागि पनि नबिर्सिदिनु होला र प्रार्थना गरिदिनु होला। हाम्रो प्रभुले हजुरलाई आशिष दिनुभयो।
आशिष दिनुभयो, धन्यवाद तपाईँहरूलाई। अब भेट भयो है, खुसी लाग्यो, धन्यवाद।
धन्यवाद। हस्, भेट भयो, खुसी लाग्यो मलाई पनि आमा हजुरलाई भेटेर एकदमै आशिषित भएँ।
अब फेरि पनि भेट होस्।
भेट पनि भेट होस्। जय मसीह।
अनि जय मसीह।
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै प्रभुका जनहरूमाझ पुर्याइदिनको निम्ति सहयोग गरिदिनु होला। र यति भन्दै र आमा र म पनि बिदा हुन चाहन्छु र फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय मसीह। हस्, प्रभुले तपाईँहरूलाई आशिष दिउन्।